Okay, hello guys, welcome to Element Vlogs. आज चाहिँ म भ्लग लिएर आएको छुइनँ। आज म हाम्रो नेपाली क्रिकेटको बारेमा कुरा गर्न गइरहेको छु र हाम्रो सन्दिप लामिछानेको बारेमा पनि कुरा गर्न गइरहेको छु। के भएर चाहिँ भिजा दिएन त युएसले, युएस एम्बेसीले चाहिँ किन भिजा रिजेक्ट गर्यो सन्दिप लामिछानेको भन्ने विषयमा चाहिँ म आज केही कुराहरू खोल्न गइरहेको छु, जुन चाहिँ नेपालमा प्राय प्राय मान्छेहरूले त्यो कुरा लिएको पनि छैन क्या, जस्तो यो गर्दा चाहिँ हुन्थ्यो होला भन्ने कुरा सोचेको पनि छैन क्या, र त्यो गर्दा डेफिनेटली हुन्छ क्या। फेरि त्यो कुरा चाहिँ म आज खोल्न गइरहेको छु। म सब्सक्राइब गर्नु यो त्यो भन्दिनँ, किनभने मेरो भ्लगको च्यानल हो, म भ्लग बनाउँछु। तर आज म चाहिँ एउटा क्रिकेट प्रेमी भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ मलाई एकदम आत्मैदेखि बनाउन मन लागेको, किनभने मैले फेसबुकमा पोस्ट गर्दा धरी कसैले सेयर गरेन कि, कसैले सेयर गरेन भन्दा एक दुईजनाले सेयर गर्यो, एक दुईजनाले सेयर गर्दाखेरि केही पनि भएन, कसैसँग यो न्युजै पुगेन कि यस्तो गर्दा चाहिँ सन्दिप लामिछानेले भिजा पाउन सक्छ है भन्ने चाहिँ भएन। फर्स्ट अफ अलको कुरा गरौँ, हामी वर्ल्ड कप खेलाइरहेको छ युएसएले। वर्ल्ड कप खेलाउने कन्ट्रीले कुनै पनि देशको खेलाडीलाई त आएर खेल्न पाउँदैनस् भनेर भिजा नदिने त कुरै हुँदैन, दिनै पर्छ उसले भिजा। तर भिजा दिनको लागि के हुनु पर्यो भन्दाखेरि त्यो देशको खेलाडीमा ऊ हुनु पर्यो नि त, खेलाडीको लिस्टमा हुनु पर्यो कि परेन? जस्तै सन्दिप लामिछानेले भिजा पाउनको लागि नेपालको ICC T20 World Cup 2024 को स्क्वाडको जुन मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको छु, यो स्क्रिनमा चाहिँ सन्दिप लामिछानेको नाम खोइ त, यहाँ कताबाट हुन्छ, यताबाट आयो। यो स्क्रिनमा चाहिँ सन्दिप लामिछानेको नाम खोइ, किन भिजा दिनु अमेरिकाले? सन्दिप लामिछानेलाई अमेरिकाले कसरी नेपालको खेलाडी हो, यो स्क्वाडको मेम्बर हो भनेर हेर्छ त? जबसम्म उसको नामै छैन। ल स्क्वाडमा त छैन अरे, ल माने मैले, 15 जनाको स्क्वाडमा छैन, फैसला भएको थिएन। फैसला भइसकेपछि पनि यिनीहरूसँग 25 तारिकसम्मको समय थियो चतुरबहादुर चन्द र पारस खड्कासँग, त्यही पनि यिनीहरूले यो 15 जनाको लिस्टमा सन्दिप लामिछानेको नाम हालेन। 15 जनाको त छोडिदिउँ, रिजर्भमा धरी सन्दिप लामिछानेको नाम छैन। अनि सन्दिप लामिछानेको नाम नै त्यहाँनिर नभइसकेपछि सन्दिप लामिछाने चाहिँ क्रिकेटर हो नेपालको, नेपालको लागि वर्ल्ड कप खेल्न जाँदैछ भनेर नाम नै नभइसकेपछि चाहिँ किन दिनु पर्यो युएसएले भिजा? घुम्न जाने हो सन्दिप लामिछाने, किन दिनु पर्यो भिजा युएसएले? अनि हावाको तालमा हामी चाहिँ युएसएले भिजा दिएन सन्दिप लामिछानेलाई भन्दै उफ्रिरहेछौँ क्या। क्यानले गर्नुपर्ने काम खोइ त गरेको? ल एउटा कुरा म भन्छु, अब कतिले भन्नु होला स्क्वाडमा नाम हालेर मात्रै के गर्नु भिजै नदिएपछि भनेर। पहिले स्क्वाड अनाउन्स हुन्छ, त्यस पछाडि पो भिजाको प्रोसेस हुन्छ त। स्क्वाडै अनाउन्स नभइकन भिजा अनाउन्स हुन्छ, त्यस पछाडि मात्रै यो हाम्रो स्क्वाड हो, यसलाई चाहिँ फर्दर अब युएसएमा खेल्नको लागि जान दिनु पर्यो भनेर चाहिँ भिजा एप्लाई हुने हो नि त, एथलेट भिजा। जबसम्म सन्दिप लामिछानेको नाम नै छैन यार एथलेट भिजामा, त्यो स्क्वाडमा भने कसरी चाहिँ दिन्छ एथलेट भिजा त्यसलाई? सन्दिप लामिछानेलाई कसरी चाहिँ युएसले यो चाहिँ एथलेट हो है, यसलाई चाहिँ म भिजा दिन्छु भन्छ त? भन्दैन नि त। यही हो क्या मेन रिजनै, यही हो क्या भिजा नदिनुको, डिले हुनुको कारण। किन दिन्छ उसले भिजा जब भाइ सन्दिप लामिछानेको नामै छैन 15 जनाको स्क्वाडमा त ऊ खेल्छ कसरी? जब आइसिसीलाई पठाएको 15 जनाको लिस्टमा सन्दिप लामिछानेको नामै छैन, यो चाहिँ यो स्क्वाडमा खेल्छ, यो वर्ल्ड कपमा खेल्छ भनेर नामै दिएको छैन भने चाहिँ कसरी दिनु युएसएले भिजा? के गुच्चा खेल्न जान आँटेको सन्दिप लामिछाने त्यहाँ, कि घुम्न जान आँटेको सन्दिप लामिछाने त्यहाँ? तिमीहरू हाल्ने बेलामा स्क्वाडमा नाम नहाल्ने यो नेपालको यो क्यानको पदाधिकारीहरू, अनि अहिले आएर भिजा दिएन, हामी प्रोसेसमा छौँ, यो छौँ त्यो छौँ। ए बाबा, 15 जनाको नाममा, त्यो 15 जनाको खेलाडीको नाममा पहिले सन्दिप लामिछानेको नाम हालेर एउटालाई उताबाट रिटर्न बोलाएर त्यस पछाडि नाम हालेर एकचोटि भिजा प्रोसेस गर त। त्यस पछाडि दिएन भने आइसिसीले पनि त्यहाँ भन्न सक्दैन। ल मानौ, धेरै त टाढा नजाउँ, यही छिमेकी राष्ट्र इन्डिया, इन्डियाको 15 जनाको स्क्वाडको नाम छ अरे। ल 15 जनाको नाममा यदि विराट कोहलीको नाम छैन, ठुलै प्लेयरको नाम लिउँ न, यदि यो आइसिसीको वर्ल्ड कपको स्क्वाडमा विराट कोहलीको नाम छैन भने 15 जनाकै रिजर्भ प्लेयर र 15 जनामा गरेर उसको नाम छैन भने युएसएले विराट कोहलीको धरी रिजेक्ट गर्न पाउँछ कि भिजा? किन दिनु उसलाई? ऊ खेल्न जाने होइन त भन्छ, दिँदैन कि। त्यस्तो हो कि कुरा। त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दा सन्दिप लामिछानेलाई भिजा दिनको लागि चाहिँ पहिला 15 जनाको नाममा चाहिँ सन्दिप लामिछानेको नाम हुनु पर्यो, त्यस पछाडि मात्रै सन्दिप लामिछानेले भिजा पाउँछ। यो कुरा हाम्रो नेपालको यो पदाधिकारीहरूको दिमागमा घुस्दैन।
कि 15 जनाको पहिले नाम हाल्नुपर्छ 15 जनाको नेम लिस्टमा, त्यस पछाडि मात्रै नेपालले भिजा, ए सन्दिप लामिछानेले भिजा पाउँछ भनेर। त्यति कुरा नघुस्ने कस्तो पदाधिकारी हो तिमीहरू, छक्क पर्छु म त यार। त्यति कुरा माइन्डमा घुस्दैन, त्यति कुरा नेपालीको दिमाग यति पनि छैन कि मैले 15 जनाको स्क्वाडमा नाम हालिनँ भने यो कारणले पो गर्दाखेरि रिजेक्ट भएको हो कि भन्ने छैन, दिमागै छैन। यति सोच्नुपर्छ नि यार, यति सानो कुरा त सोच्नुपर्छ नि। ल भोलि राशिद खानलाई भिजा दिएन अफगानिस्तानको, ल माने मैले, यदि 15 जनाको लिस्टमा छैन राशिद खानको नाम भने अफगानिस्तानको राशिद खानलाई पनि युएसएले भिजा रिजेक्ट हान्न सक्छ, उसको अधिकारभित्र पर्छ त्यो। किनभने उसले त वर्ल्ड कप होस्ट गरेको, वर्ल्ड कप खेल्न आउनेलाई पो भिजा दिने हो त। सन्दिप लामिछाने वर्ल्ड कप खेल्न जान्छ भनेर तिमीहरूसँग के प्रुफ छ भनिदियो भने के भन्नु छ? केही प्रुफ? 15 जनाको लिस्टमा उसको नाम छैन, रिजर्भ प्लेयरको लिस्टमा उसको नाम छैन, अनि त्यत्तिकै हावातालमा भिजा दे भिजा दे भनेर उफ्रेर हुन्छ? भिजा दिनको लागि त यार हाल्नु पऱ्यो नि पहिले नाम। 15 जनाको अब अस्ति गइसक्यो टाइम, अब मिल्छ मिल्दैन यो चाहिँ मलाई पनि थाहा छैन होइन। 15 जनाको यो जुन हाम्रो लिस्ट बनाएको छ नि हो, त्यसमा 15 जनाको परेन, रिजर्भ प्लेयरमै पनि रिजर्भ प्लेयरमा नाम हालेर एउटा खेलाडी इन्जर्ड भयो भनेर सन्दिप लामिछानेलाई हाल्न मिल्छ कि? त्यति गर्न मिल्छ कि? तर यहाँ त के भइरहेछ भन्दा राजनीति भइरहेछ क्या, पुरा राजनीति, खुल्ला रूपमै राजनीति भइरहेछ कि नेपाली जनता यतिसम्म पनि भेडो छैन कि यति कुरा बुझ्दैन भनेर। हामीलाई थाहा छैन के हुँदा भिजा आउँदैन भनेर, यही भएर भिजा नआएको। तिमीले जेसुकै कारण निकाल न, यसले यसको मुद्दा परेर भिजा नआएको भन, यसले विकेट धेरै लिएर भिजा नआएको भन, तर त्यो होइन के कारण, कारणै यही हो त। 15 जनाको नेम लिस्टमा सन्दिप लामिछानेको नामै छैन, रिजर्भमा धरी छैन भने तिमीहरूको के भन्नु, हाम्रो यो खेलाडीले, म पनि माया गर्छु सन्दिप लामिछानेलाई, हाम्रो यो खेलाडीलाई कसरी भिजा दिन्छ त युएसएले? पहिले हाल न यार, एक ठाउँमा नाम हाल क्या सन्दिप लामिछानेको, जेसुकै होस् हाल, 15 जनाको नाममा सन्दिप लामिछानेको नाम हाल, यो मेरो क्रिकेट खेलाडी हो, यो देशको लागि खेल्न वर्ल्ड कप खेल्न जान्छ भनेर, अनि त्यस पछाडि चाहिँ भिजा प्रोसेस गर त, अनि एप्रुभ भएन भने भन। आइसिसीलाई बोल्ने ठाउँ राखिदिएको छौ, ल 15 जनाको नेम लिस्टमा हालेर लु आइसिसी तिमीहरूले के गर्न खोजेको, यो कस्तो भेन्यूमा राखेको यो वर्ल्ड कप, हाम्रो खेलाडीलाई 15 जना भित्रको खेलाडीलाई जान दिएन। ल भोलि अब भीम सार्कीलाई भिजा दे भन्ला, भीम सार्की त अहिले नेपाली टिममा प्राय प्राय खेलेको छैन होइन, ऊ स्क्वाडमा पनि छैन, भीम सार्कीको भिजा उनीहरूले रिजेक्ट गर्न मिलिहाल्छ नि। त्यस्तै हाम्रो अरू अरू खेलाडी जुन पहिले खेलिसक्नु भएको छ त्यस पछाडि खेल्नु भएको छैन, उनीहरूको पनि रिजेक्ट गर्न मिल्छ, किनभने ऊ स्क्वाडमै छैन। स्क्वाडमा नभइसकेको मान्छेलाई जसरी पनि जे गरेर पनि रिजेक्ट हानिदिँदा भयो, मतलबै भएन नि। त्यही भएर चाहिँ भनेको हो क्या, यो 15 जनाको नेम लिस्टभित्रमा सन्दिप लामिछानेको नाम हाल, त्यस पछाडि भिजा 100% एप्रुभ हुन्छ, भएन भने आइसिसीलाई त्यस बेला कम्प्लेन गर्दा हुन्छ। लु यति चाहिँ गरौँ त, यो भिडियो सेयर गरौँ त गाइज सबैले, यो भिडियो क्यान्सरमा पुग्नु पऱ्यो है जसरी पनि, म अरू केही जान्दिनँ। यति भन्नको लागि मैले भ्लग च्यानलमा क्रिकेटको यो यस्तो भिडियो हाल्नु परिरहेछ यार, कसैले बनाउँदैन अरूले, कसैले यस्तो यो दिमागै लाउँदैन कसैले पनि। लु आजलाई यति नै, अब बाँकी कुरा भनेको आफू भ्लगर परियो, यस्तो यस्तो भिडियो बनाउने परिएन, त्यही पनि अब क्रिकेटको माया गर्ने मान्छे होइन, नेपाली क्रिकेटको फ्यान भएपछि यतिको भिडियो एउटा चाहिँ हाल्नै पर्छ भनेर हालिदिएको मैले। यदि यो कुरा सही लाग्छ तपाईँहरूलाई भने सेयर गर्नु र क्यानसम्म यो भिडियो पुऱ्याउनु। उनीहरूकै यही मिस्टेक हो क्या, उनीहरूको राजनीति हो कि के हो थाहा छैन, बुद्धि नपुगेको कि के नपुगेको थाहा छैन मलाई, तर मिस्टेकै यही हो क्या। जबसम्म नेपालको एथलिट सन्दिप लामिछानेलाई 15 जना नत्र रिजर्भ प्लेयरमा उसको नामै हाल्दैन भने युएसएले किन दिनु भिजा हौ? उसले त सिधै भनिदिइहाल्छ नि तिमीहरूको छैन लिस्टमै नामै छैन त किन दिनु भिजा हामीले। रोहित पौडेललाई धरी भिजा दिँदैन थियो यदि लिस्टमा नाम नभएको भए, के मतलब हुन्थ्यो उसलाई? क्रिकेट खेलाडी होला तिमीहरूको, ल पहिलेको होला क्रिकेट खेलो उसले, तिमीहरूको स्क्वाडमा नामै छैन त किन दिनु मैले भिजा भन्न पाउँदैन? पाउँछ नि, स्क्वाडमा नाम हालिसकेपछि पो किन तैँले दिनस् भन्न हामीले पाउँछौँ नि त। ल यति काम चाहिँ गरौँ त गाइज, मैले एडिट गरेन ल, भिडियो यतिकै हालिदिन्छु। ल सेयर गरौँ है सबैले, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भ्लग हेर्न मन पराउनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट पनि हान्नु मन पऱ्यो भने, मन परेन भने चाहिँ कमेन्ट नहान्नु है, ए झ्याउ लाग्छ।